धरानको मेयर चाहिँ धेरै राम्रो मान्छे, त्यही भन्न चाहन्छु है म सर।
अहिले
सो लुगा पनि कस्तो खालको लगाउनु भइरहेछ, उहाँको चाहिँ नि अब काम गर्ने शैली नै अर्को छ।
हाम्रो धरानमा पानीको धेरै दुःख थियो, धेरै दुःख थियो। मैले पनि सानोमा तपाईँको 3 धारादेखि बोकेको दाजु, 3 कुने बोरा बोक्ने मान्छे म, बोरा।
बोकेको
म हर्क साम्पाङलाई म वृक्षारोपण गएँ दत्ते सरहरूले।
यति बेला चाहिँ म धरान 5 मा आइपुगेको छु र यहाँ चाहिँ आज हामी मेयर साहबले एउटा बहुसंस्कृति पार्क बनाउने भनिसकेपछि यहाँका जनताहरूसँग म केही कुराकानी पनि गर्ने नै छु, उहाँहरूको धारणा पनि लिने नै छु।
ग्याबिङ वालको लागि हुनुहुनेछ।
Thank you sir, धेरै धेरै धन्यवाद।
अब सम्भवतः मेयर साहबको भनाइअनुसार अघि नै भन्नुभयो, अब यो मलाई कतिपय अब यहाँको यो चाहिँ यो क्षेत्रको हरेक सङ्घ संस्था समुदायका व्यक्तिहरूले चाहिँ बहुसांस्कृतिक पार्क कस्तो तरिकाले बन्ने भन्ने चाहिँ अब भनाइराख्दाखेरि अहिले चाहिँ अब मेरो भनाइ चाहिँ के छ भने अब अहिलेसम्म कस्तो आकारको बन्ने बहुसांस्कृतिक पार्क कुन तरिकाले बन्ने बारेमा चाहिँ मेयर साहबसँग सल्लाह गरेर चाहिँ अगाडि बढ्ने भन्ने बारेमा चाहिँ भन्दै गरेको अवस्था हो। सम्भवतः लाग्छ अब चाँडै नै मेयर साहबले आह्वान गरे पछाडि विभिन्न सङ्घ संस्थादेखि लिएर समुदायको आफ्नै कला र संस्कृति झल्किने उहाँहरूको चाहिँ अब एउटा प्रतिमूर्तिहरू बनाउनु हुनेछ भन्ने लाग्छ। अघि भन्ने मेयर साहबको भनाइअनुसार चाहिँ एउटै रेसियोको अब विभिन्न प्रतिमूर्तिहरू चाहे जे पनि चाहिँ एउटै प्रकारको हुनुपर्छ। कुनैले पैसा धेरै छ भन्दैमा ठुलो पनि नबनाउने भन्ने तरिकाले चाहिँ कुरो भएको छ। र यसलाई चाहिँ फेरि अब यो बहुसांस्कृतिक पार्कमा लगभग धेरै ठुलो एरिया छ। यसलाई प्रोटेक्सन गर्दाखेरि लगभग हाम्रो 7 बिघा जति त्यो बहुसांस्कृतिक पार्क एरियामा जग्गा निस्किन्छ। त्यहाँ चाहिँ एउटा पिकनिक स्पट बनाउने पनि मेयर साहबको एउटा अवधारणा छ। त्यही अनुसार चाहिँ हामीले विभिन्न किसिमको फलफुल बिरुवाहरू रोपिने छ जस्तो लागेको छ उहाँको भनाइअनुसार। त्यसरी नै हुन्छ।
आज चाहिँ म धरान 5 मा आइपुगेको छु। हाम्रो दाईहरू यहाँ हुनुहुन्छ, तपाईँको शुभ नाम भनिदिनुहोस् न। हजुर, रोशन श्रेष्ठ।
मेरो रोशन श्रेष्ठ हो हजुर। म चाहिँ एउटै क्षेत्रमा काम गर्छु।
भनेपछि आज
मेरो चाहिँ अब यस्तै छ,
तपाईँहरूको क्षेत्रमा मेयर साहब आएर चाहिँ एउटा यस्तोमा बसेर पनि कुराकानी गरेर कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई राम्रो लाग्यो। हर्क साम्पाङको लागि चाहिँ हामी चाहिँ जे पनि गर्नु सक्छौँ होइन। हर्क साम्पाङ चाहिँ नेता होइन, हामी जस्तै मान्छे हो उहाँ चाहिँ, हामी जस्तै मान्छे हो, तर धेरै राम्रो काम गर्नुभएछ हर्क साम्पाङले।
कस्तो खालको नेता हो जस्तो तपाईँको विचारमा उहाँ हुनुहुन्छ? हजुर,
म खुसी खुसी छु, धेरै खुसी छु म।
खुसी।
किनभने नि हर्क साम्पाङले धेरै गर्नु, कोका खोलादेखि पानी ल्याउनु भयो होइन, हामीलाई पानी खुवाउनु भयो, धेरै खुसी छु म।
हजुर, हो हो हो,
हर्क साम्पाङको लागि ज्यान पनि दिन सक्छु, छाती हो, छाती थापिदिन्छु म, त्यति गर्छु म, त्यति नै भन्छु है म।
त्यतिसम्म तपाईँ
हजुर,
के पक्ष छ उहाँको, के पक्षले चाहिँ तपाईँलाई मन छुन्छ के?
त्यो पानी चाहिँ साह्रै राम्रो छ हजुर। किनभने नि हाम्रो धरानमा पानीको धेरै दुःख थियो, धेरै दुःख थियो। मैले पनि सानोमा तपाईँको 3 धारादेखि बोकेको हजुर, कति दुःख गरेँ।
बोकेको।
देउरालीमा थिएन पानी, थिएन पानी, हामी सेरादेखि बोकेर खायौँ। धेरै दुःख गरेका मान्छे हामी सर, त्यति भन्छु म होइन। तर हर्क साम्पाङ जस्तो मान्छे हाम्रो धरानमा मेरो कोही पनि छैन। म नमस्ते गर्छु।
भनेपछि उहाँ जस्तो नेता चाहिँ होइन यो देशभर हुनु पर्यो तपाईँको विचारमा।
राम्रो हुनुहुन्छ हाम्रो हर्क साम्पाङ चाहिँ राम्रो, म ज्यानै दिन्छु हर्क साम्पाङको लागि।
भनेपछि किन नबुझेको होला अरूले, तपाईँ जस्तो मान्छेले बुझ्यो होइन?
खै तपाईँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, म एउटा बोरा बोक्ने मान्छे हो दाजु, 3 कुने बोरा बोक्ने मान्छे म, बोरा। म हर्क साम्पाङलाई म वृक्षारोपण गएँ दत्ते सरहरूले होइन, पाइप बोकिदिउँ कोका खोलाको, कति दुःख गऱ्यौँ हामीले। तर हर्क साम्पाङ जस्तो मान्छे धरानमा मेरो कोही पनि छैन, म त्यही भन्छु।
भनेपछि तपाईँले बुझिसक्नुभयो, अरूले नबुझेको कारण कस्तो मान्छेले चाहिँ नबुझेको होला जस्तो लाग्छ तपाईँलाई?
ए यो नेताहरू मुला एमाले काङ्ग्रेस त्यस्ता मुला चोरहरूले बुझ्छ के बुझ्दैन त्यो, घुस खाने देश बनाउँछ नि। हेर्नु त हाम्रो कच्ची बाटो छ, के छ, सबै कच्ची छ, खोला जान्छ, यहाँ छैन एउटा केही छैन हाम्रो।
हो हो।
केही छ तपाईँको?
तर तपाईँ जस्तो एउटा बोरा बोक्ने मान्छेले चाहिँ उहाँलाई बुझ्नुभयो होइन?
म त बुझ्छु, म सहयोग पनि गर्छु, एक महिना एक दिनको तलब पनि दिन्छु म, साइन गरेर पनि दिन्छु, एक महिनाको पनि दिनु सक्छु म, घरमा खाँदिनँ म, दिनु सक्छु म देशको लागि, सहयोगको लागि।
बरु देशको लागि। हो हो।
म पनि पर गएर 200-300वटा बिरुवा रोपेर आएको म कोसोमा माथि, तर त्यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, हर्क साम्पाङ भनेको राम्रो मान्छे हो, धेरै राम्रो मान्छे है। म त त्यही भन्छु, जनतालाई भन्छु, हर्क साम्पाङ जस्तो के भन्छु, हाम्रो धरानवासीहरूले चाहिँ हर्क साम्पाङलाई राम्रो गर्नुहोस्।
जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले होइन, नबुझ्ने जनताहरूलाई?
यो एमाले काङ्ग्रेस के के भन्छ नि, त्यस्तो चिज नलाग्नुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। अरू म केही बोल्दिनँ सर।
तपाईँले बुझेअनुसार होइन चाहिँ अब हामी सबैले बुझ्नु पर्यो राम्रो काम गर्नेलाई होइन।
राम्रो काम गर्नुपर्छ। हाम्रो गाउँमा बाटो छैन हेर्नुहोस् त, खोला बगिरहेछ, न जाली छ, तपाईँको केही छैन, भोलि घर बगाइदिन्छ हजुर।
योभन्दा पहिले जनप्रतिनिधि यसरी आएर यस्तोमा भुइँमा बसेर तपाईँलाई कहिले कन्भिन्स गराउनु भएको
छैन सर, हामी जस्तै मान्छे उहाँ पनि धेरै राम्रो मान्छे, हर्क साम्पाङ धेरै राम्रो मान्छे हो। म के भन्छु भने उहाँ चाहिँ धेरै राम्रो मान्छे, धरानको मेयर चाहिँ धेरै राम्रो मान्छे, त्यही भन्न चाहन्छु है म सर।
अहिले? ल
म ढोकेँ ल।
कसरी तपाईँलाई राम्रो लाग्यो?
किन प्रगति गर्नुभएछ। कोका खोलादेखि हामीले पाइप बोकेछौँ। म 3 कुनेमा काम गर्ने मान्छे हजुर होइन, पाइप बोकेछु, धेरै बोकेछु। म असोमा गएँ, 200वटा बिरुवा रोपेँ, काम छोडी छोडी गएको छौँ हामी 3 कुनेका मान्छे। हेर्नुहोस् त,
त्यही त अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङको लागि ज्यान दिन तयार,
छु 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 गर्छु, छ गर्छु, जे पनि गर्छु म।
ज्यान दिन तयार हो?
किनभने राम्रो गरेर मर्नु छ उहाँले क्या, राम्रो गर्नुभएछ, त्यति नै म चाहन्छु क्या। सरले चाहिँ धेरै ठुलो प्रगति गर्नुभएछ। हेर्नुहोस् त, तपाईँको यहाँ बाटो आयो, यहाँ बाटो थियो तपाईँको पुल तलतिर साइकल लड्थ्यो, कति कति प्रगति गर्नुभएछ हेर्नुहोस् त। खोल्चा खोल्ची यो तालपुल सबै गर्नुभएको छ।
र पनि त विरोध गर्छ नि त उहाँलाई मान्छेले।
विरोध गरोस् न त, विरोधीहरूलाई हामी गर्ने हो क्या, त्यस्तो विरोधीले हामी गर्ने क्या, सबै मिलेर क्या, सबै मिलेर गर्ने हो क्या त्यो भनेको।
हजुरको शुभ नाम?
रोशन श्रेष्ठ।
धरान।
मेरो घर चाहिँ होइन सोह्र होइन, तर म देउरालीमा घर बनाएको छु, त्यति नै दाजु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। ल तपाईँ पनि यहाँ टक्कै आइवरी होइन मेयर साहबको भिजनलाई हेर्नुभयो, कस्तो लाग्यो दाइ तपाईँलाई चाहिँ?
एकदम राम्रो छ। अब हर्क साम्पाङको उहाँको भिजनै राम्रो छ।
हजुर
म पनि कुनै पार्टीमा थिएँ होला है, कुनै पार्टीबाट चाहिँ नि तपाईँको वार्ड अध्यक्षमा पनि मैले उम्मेदवार भएर काम गरेँ है, गरेँ।
हजुर हजुर हजुर
र हर्क साम्पाङको धेरै राम्रो भिजन छ। उहाँ चाहिँ नि हामी जस्तै सर्वसाधारण व्यक्ति, गरिब गुर्बो असहारा व्यक्तिहरूलाई उहाँले चाहिँ नि साथ दिने, भ्रष्टाचारीहरू चाहिँ नि न्यूनीकरण गर्ने, उहाँको भिजन एकदम राम्रो छ।
हजुर हजुर
उहाँ आफू पनि भ्रष्टाचार गर्नुहुन्न र अरूलाई पनि भ्रष्टाचार गर्न दिनुहुन्न होइन। देश चाहिँ यसरी बन्छ। जस्तै अहिले चाहिँ नि प्रचलितमा नेताहरू देखिएको एक नम्बरमा त अब हाम्रो हर्क साम्पाङ नै निस्किनु भयो होइन। दुई नम्बरमा अब बालेन पनि ठिकठिकै जस्तो लाग्थ्यो, बालेन पनि ऊ चाहिँ अब राजा साहब महाराजा जस्तो बनेर चाहिँ नि चस्मा, कालो चस्मा लगाएर ढल्काएर हिँड्छ।
जनतासँग त्यति भेट हुँदैन होइन?
जनतासित त्यति राम्रो मिलमिलाप छैन। अब सुनिता डङ्गोल भनेको पार्टीको मान्छे हो, उनीहरूसित त टिप मिल्दै मिल्दैन।
हो हो हो
र त्यस कारणले अहिले अब हर्क साम्पाङ, बालेन पनि दोस्रैमा आउँछ, रवि पनि अब धेरै कुरामा चाहिँ नि मुछिरहेछ, के कस्तो हो त।
हो
अब यिनीहरू अब बालेन, हर्क, तपाईँको चाहिँ नि गोपी हमाल, कुलमान घिसिङ, यिनीहरू जस्तो चाहिँ नि व्यक्तिहरू देशमा एक ढिक्का भएर फेरि यिनीहरू अब हर्कले पनि छुट्टै पार्टी खोले, बालेनले पनि छुट्टै पार्टी खोले, अब गोपी हमालले पनि छुट्टै पार्टी खोले, अनि चाहिँ नि कुलमानले पनि छुट्टै पार्टी खोले भने चाहिँ विचित्रै हुन्छ, विचित्रै हुन्छ।
हो।
यिनीहरू सबै काम गर्ने मान्छेहरू एकजुट भएर एक ढिक्का भएर गरे भनेदेखि देशको चाहिँ नि भ्रष्टाचारी चाहिँ नि न्यूनीकरण हुन्छ। देशमा त सकेका रहेछन् नि त।
भनेपछि उहाँहरू एकजुट भयो भने तपाईँहरू उहाँप्रति के साथ सपोर्ट तपाईँहरूको हुन्छ?
हाम्रो साथ सपोर्ट त अब हामी धरानेवासी हौँ, अब हर्क साम्पाङको चाहिँ नि हामी मुटु नै हौँ है। हामी अब नभइकन उहाँ पनि हुनुहुन्न, उहाँ नभइकन हामी पनि हुँदैनौँ। र हामी भएपछि अब म पनि भनिहालेँ नि, म कुनै पार्टीमा थिएँ, तर म अहिले सपोर्ट उहाँलाई नै गर्छु।
हजुर हजुर। भनेपछि तपाईँहरूलाई किन यो पार्टीप्रति अलिकति वितृष्णा हो तपाईँहरूलाई अब?
पार्टीप्रति अब विश्वास त छैन, सबै भ्रष्टाचारै भ्रष्टाचारमा चुर्लुम्मै डुबेका रहेछन्। अब यो तपाईँ हामी सबै चाहिँ नि अब हजुर पत्रकारहरूले पनि देखिरहनु भएकै छ, तपाईँहरूले पनि खबर सङ्कलन गरिरहनु भएकै छ।
हो हो।
त्यस कारणले अब माथि त केन्द्रको चाहिँ नि कस्तो छ त विचित्र, जसले पनि भ्रष्टाचारै मात्रै गरेको, जसले पनि भ्रष्टाचारै गरेको मात्रै अब सामाजिक सञ्जाल हुँदी चाहिँ नि भइराखेको छ, त्यो छ्यासछ्यास्ती देख्न पाइन्छ।
हो हो, देख्न पाइन्छ छ्यासछ्यास्ती होइन?
अहिले चाहिँ नि अब मोबाइल प्रत्येकको हातमा हुन्छ, सबै कुराहरू चाहिँ नि त्यो त नराम्रो कुराहरू त भनेका छैनन् होलान्, त्यो भएकै कुराहरू त गरेको होला।
हो, छैन नि, त्यही त।
र त्यस कारणले हामी हर्क साम्पाङ हाम्रो मेयर साहबलाई हामी पूर्णतः हामी उहाँलाई ग्राह्यता दिन्छौँ र उहाँको साथ जान्छौँ। उहाँ चाहिँ नि प्रत्यक्ष निर्वाचनबाट चाहिँ नि प्रधानमन्त्रीको टिकट लिएर उठ्नुभयो भनेदेखि उहाँले चाहिँ नि प्रधानमन्त्री हाम्रो चाहिँ नि नेपाल अधिराज्य राष्ट्रबाट चाहिँ नि उहाँले नै जित्ने सम्भावना छ। हामी पनि घुमेर हेर्छौँ नि को मान्छेले कस्तो चाहिँ नि छ के छ भन्ने। उहाँको इमेज एकदम राम्रो छ, इमेज एकदम राम्रो राम्रो गर्दै जाँदै हुनुहुन्छ। एकदम चाहिने पार्टीको मान्छेहरूले पनि जतिले चाहिने खिलाफ गरे भने त्यो खिलाफको लागि पनि तपाईँको उहाँकै इमेज बढिरहेको छ, उहाँको घटेको छैन।
हो हो हो।
जस्तो अहिले तपाईँको यही ठाउँमा आएर चाहिँ पिँढीमा बसिराख्नु भएको छ उहाँ हर्क साम्पाङ।
उहाँलाई त अब किनभने गार्डसहित दुनियाँभरि उहाँलाई केही चाहिँदैन। त्यही त उहाँ त अब देश बनाउने मान्छे हो, देश बनाउने मान्छेको त चालै अर्को हुन्छ नि पत्रकारज्यू।
आज हाफ प्यान्टमा आइराख्नु भएको छ,
हाफ प्यान्टमा आउनु भइरहेछ, त्यो लुगा पनि कस्तो खालको लगाउनु भइरहेछ। उहाँको चाहिँ नि अब काम गर्ने शैली नै अर्को छ।
अर्कै छ है।
उहाँ भ्रष्टाचारको चाहिँ नि उहाँ भ्रष्टाचारलाई निर्मूल गर्ने मान्छे हो। उहाँ एक रुपियाँ पनि भ्रष्टाचार गर्नुहुन्न र उहाँको चाहिँ नि त्यो सुनिएको पनि छैन अहिलेसम्म। अब कति 2 वर्ष जति बाँकी होला, 2 वर्ष जतिमा त अब मेयर नै केही ऊ भयो भने त उहाँले अर्कै हो, पार्टी खोलेर अब पार्टीकै उसमा जानुभयो भने त उहाँ अब केन्द्रमा चाहिँ नि उहाँहरूले त देशको अधिपति गर्ने अवस्था नै आएको छ।
क्षमता चाहिँ कस्तो छ उहाँसँग?
क्षमता त अब हाम्रो हर्क साम्पाङको पनि अहिलेको रूपमा चाहिँ ओभरै देखिरहेछ।
ओभरै देखिन्छ।
भनेपछि यो देश हाँक्न सक्ने क्षमता उहाँसँग
किनभनेदेखि देश हाँक्न त के, उहाँले त देश मात्रै होइन विश्व पनि हाँकिदिनुहुन्छ। हाम्रो 77 जिल्लामा उहाँ जस्तो चाहिने श्रमदान गरेर चाहिँ 77 जिल्लामा कतिजना छन्, त्यहाँ एसपी छन्, सिडिओ छ, दुनियाँभरिको मान्छेहरू छन्। तिनीहरूलाई चाहिँ श्रमदान गराएर आगो बाल्नुहुन्छ, आगो। त्यसरी देश बन्ने हो नि त।
हो हो।
अब 77 जिल्लामा चाहिँ तपाईँको उहाँले जस्तै चाहिँ अहिले धरानमा गर्दै हुनुहुन्छ। धरानमा गरेको कामको प्रशंसा मान्छेले गरे भने सबै हामीलाई चाहिँ राष्ट्रकै प्रशंसा भएको छ अहिले। र यो प्रशंसा त उहाँको मात्रै होइन, हाम्रो देशकै प्रशंसा भइरहेछ। र उहाँले चाहिँ नि अनि हाम्रो नेपालमा चाहिँ नि प्रधानमन्त्री हुनुभयो भनेदेखि उहाँले लिडको लगाउनुहुन्न।
एउटा अहिले धरानमा त
अहिले उहाँ के छ, उहाँ हेलिकप्टरबाट चाहिँ नि भोलि जानुहुन्छ सुर्खेत, उहाँ राख्नुहुन्छ, त्यहाँबाट चाहिँ नि उहाँ पनि त्यतिकै हिलामा दलिनुहुन्छ।
हो हो हो।
माटोको माया माटैमा छ भनेर उहाँले त्यत्रो चाहिँ नि प्रचार गरिरहनु भइरहेछ। अब खुट्टा तान्ने, अब तपाईँको यो अब पार्टीहरूले त खुट्टा त तान्न खोजिहाल्छन् नि, झोला भर्न पाउँदैनन्। अब राम्रो चाहिँ नि उहाँहरूले चाहिँ नि आय स्रोत गर्न पाउनुहुन्न। अब कतिपयले चुनावमा उठेको खर्च हाम्रो धरानको त अहिले आगै बलिरहेछ,
आगै बलिरहेछ।
आगै बलिरहेको छ। अब के गर्नु, मर्नु भएको छैन, घर बेचेर हो कि के बेचेर, दुनियाँ बेचेर दिवाना गरेर उठेको मान्छेहरू अहिले चाहिँ नि सतीचूर्ण भइरहेछन्। कोही त अगेटमै परे जत्तिकै भइरहेछन्, हेर्नुहुन्न सामाजिक सञ्जालमा।
हुन्छ, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर,
होइन, म अन्तिममा तपाईँलाई जस्तै पार्टीमा पनि त राम्रा मान्छेहरू हुन्छन्, जस्तै वार्ड नम्बर 4बाट अध्यक्ष हुनुहुन्थ्यो।
पार्टीको मान्छेहरू त्यही त काम गर्ने मान्छेलाई दिँदैनन्। अब 4 नम्बरको चाहिने वार्ड अध्यक्षज्यूलाई चाहिँ निलम्बन गर्नलाई उहाँलाई कारवाही गर्न खोजिराखिरहेछन्।
हो हो हो।
तर उहाँले त सिधै भनिदिनु भयो नि त, हामीलाई कारवाही गरेर केही फाइदा छैन, हामी जनताको सेवा गर्न आएका मान्छे हौँ। हामीले चाहिँ नि अब 4 नम्बरको वार्ड अध्यक्ष भएँ म पार्टीबाट, पार्टीमा भएँ, तर म 4 नम्बरको सम्पूर्ण जनताको वार्ड अध्यक्ष हो पनि।
हो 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 हो।
अब उहाँले जनश्रमदान गर्ने, दुनियाँ गर्ने, गरिब गुर्बालाई हेर्ने, त्यो भ्रष्टाचार नगर्ने व्यक्तिलाई चाहिँ नि अब ती त्यसै गरी कारबाही हुन्छ। अनि त्यो पनि हो, उहाँकै इमेज बढिरहेछ। पहिलेका जनता छैनन्, अहिलेका जनता छन्।
अहिलेका जनता अलिकति निकै पहिलेका भन्दा
सचेत भइसकिरहेछ नि, धेरै सचेत नि।
जस सबैले कामलाई अहिले फलो गर्नुपर्छ, कामलाई राम्रो गर्नुपर्छ भन्ने तपाईँको पनि धारणा होइन?
काम त एकदम कामकै हो मूल्याङ्कन, सबैको कामकै हो मूल्याङ्कन, कामकै मूल्याङ्कन हो पत्रकारज्यू।
कामकै मूल्याङ्कन।
यसमा केही चाहिँ नि तपाईँको दुविधै छैन।
दुविधा छैन। जाँदा जाँदा यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ नि मणिकुमार दर्जी हो।
हजुर।
म चाहिँ नि यहाँ देउराली वार्ड नम्बर 5मै बसोबास गर्छु। साधारण अहिले चाहिँ नि अब पहिले चाहिँ नि एक्स पनि हुँ होइन, पहिले प्रहरीमा जागिर खाएर चाहिँ नि मैले तपाईँको पेन्सन पकाइरहेछु, पेन्सन पनि आउँछ।
ए हजुर। ए हुन्छ हुन्छ, ल ल, धेरै धेरै धन्यवाद।
अनि अहिले यसो टेम्पू चलाउँछु।
अब यहाँ तपाईँहरूको यो उयो हुँदैछ, यसलाई हामी फलो गर्छौँ अब।
हवस् त हजुर, धन्यवाद।
खुसीहरूमा प्रयोग गर्ने भनी सदस्यमा निर्णय पारित गरियो।
कुन च्यानल हो?
अब 2 नम्बरमा तपाईँको विविधमा चाहिँ आज कुनै पनि दोस्रो नभएकोले नगर प्रमुखज्यूबाट, नगर प्रमुख श्री हर्कराज सम्पाङज्यूबाट धन्यवादको साथै बैठक समापन गरियो।
न्यू इन्टर।
ल, आजको बैठक समापन भएको जानकारी गराउँदछु। सबैलाई नमस्कार। पर्दैन यहाँनिर।